ठाउँ हामी कट्न लाग्यो है। अब थोरै छ हाम्रो, धेरै छैन। त्यहाँ एक गाउँ, यहाँ एक गाउँ, अनि यति हाम्रो 3 गाउँ जति अलिक अप्ठ्यारो छ। त्यहाँदेखि हामी त्यसै त्यस्तो ग्याप रहेको कारणले है। अब जम्मा जम्मी अब यो पिएम 16को 600 होला, पिएम 10को 600 होला, 1200 मिटर जम्मा जम्मी।
1200 मिटर। अब चाहिँ यो काम तपाईँहरूको कहिलेसम्म हो र कहिले सकिन्छ होइन?
अहिले टाइम लाग्छ, अलिक धेरै नै लाग्छ टाइम। अब तल इन्टरभ्यू गर्नुपर्ने, यहाँनिर त्यही सर्दो फर्दो पनि खानुभएको छ, अनि यता भालु खोला भन्नेतिर पनि खानुभएको छ।
सर्दो खर्दोको पुरानो पानी चाहिँ कहाँबाट आएको छ?
हाम्रो तल यो तल्लो लाइन छ हौ, यो खै के बाटोमा त्यो बाटो पनि थाहा छैन होइन, त्यहाँदेखि लगेको हो। त्यो हाम्रो ट्याङ्की तल छ।
माथि चाहिँ माथि पुऱ्याउनु पर्ने रहेछ। हेलो नमस्कार सम्पूर्णमा। अहिले चाहिँ हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। आज चाहिँ म यहाँनिर अस्ति हाम्रो शनिबार चाहिँ श्रमदानबाट तानिएको पाइप फिनिसिङ र जोड्दै आउँदै हुनुहुन्छ। यहाँ कति काम भएको रहेछ र कहिले सकिने रहेछ भन्ने कुराहरू जानकारी लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यस्तो यो भिर छ यहाँनिर तपाईँले देखिरहनु भएको छ। यसरी यो चाहिँ अब राख्यो भने सुल्किन्छ नि त, त्यस कारणले गर्दाखेरि यसरी रुखको फेदमा बाँधेर यसरी राखिएको छ यो पाइपहरूलाई। यहाँदेखि चाहिँ जङ्गल क्षेत्रमा प्रवेश गरिरहेको छु र यसरी एउटा पाइपलाई तिन चार ठाउँ यसरी बाँधेको छ। यहाँनिर देख्न सक्नुहुन्छ माथि पनि यो डोरीले यसरी यहाँबाट र यताबाट पनि यहाँदेखि सटौ माथि बाँधिरहनु भएको छ। एकदम भिरालो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ यसरी यहाँनिर बाँधिएको हो। र यसै गरेर तपाईँहरूलाई म देखाउन गइरहेको छु र उहाँहरू कहाँ हुनुहुँदो रहेछ उहाँहरूसँग गएर कुराकानी पनि गर्नेछु। र यसै गरेर यहाँनिर यस्तो खालको भिरालो चिप्लिन्छ, त्यहाँ चप्पल लगाइरहेको छ कि अहिले त्यो अप्ठ्यारो भइरहेछ। अस्ति चाहिँ म यहाँ लडेको क्या, लडेर नि यहाँनिर घाउ पनि भएको छ। र ओह्रालो झर्दैछु म, उहाँको काम कहाँसम्म भएछ त भनेर चाहिँ जानकारी दिनको लागि आइसकेको छु। र यसरी बाँधेको छ, यसरी फेदमा बाँधेको छ। झर्दैछु म। दाइहरू नमस्कार है। नमस्कार। कोकाभन्दा चिप्लो रहेछ दाजु। यतिखेर चाहिँ यहाँ जोड्दै हुनुहुन्छ र उहाँसँग म थोरै कुराकानी गर्दैछु। नमस्कार सर,
नमस्कार हजुर, नमस्कार।
सन्चै हुन्छ?
सन्चै हो।
अनि चाहिँ आज यहाँनिर अस्ति हाम्रो श्रमदानले जोडेको पाइपहरू, तानेको पाइपहरू जोड्दै हुनुहुन्छ, फिनिसिङ गर्दै हुनुहुन्छ कि के होस्?
हजुर, फिनिसिङ गर्दैछु। अब यो फिनिसिङ गर्दा दाना पनि निस्किन आइसकेको छ आज।
चाहिँ कति मिटर आइसकेको छ, अगाडि बढिसकेको छ?
अब यो हाम्रो यस्तो 100 मिटर 150 मिटर सक्यो होला हौ समथिङ त्यस्तै।
कहाँदेखि पो ल्याउनु भएको छ यो पाइप?
हाम्रो अझ तल यो बाख्रा ए गाई फार्म रहेछ, त्यहाँदेखि हो। ठाउँ चाहिँ के हो थाहा छैन होइन, त्यहाँदेखि हो।
यो तानेको दिनदेखि भोलिपल्टै जोड्नु सुरु गर्नुभएको हो कि त्योभन्दा
तानेको दिन भोलिपल्ट।
आज कति दिन भयो तपाईँले यहाँनिर काम गर्नुभएको?
यो हाम्रो 2 दिन हुन्छ। अब हिजो त हाम्रो अब वैशाख पूर्णिमामा छुट्टी भएको, त्यो भएको कारणले हामी 2 दिन भयो जोडेको।
भनेपछि यहाँनिर तपाईँहरूले जोड्दै गर्दाखेरि होइन, वडाबाट के अरे वडा अध्यक्षहरू हेर्नका लागि कसो के काम गर्दै हुनुहुन्छ भनेर आउनु भएको छ कि छैन?
यहाँ अहिले त आउनु भएको छैन, अब अलिक पछि पुगेपछि आउनुहुन्छ होला, नजिक पुगेपछि।
नजिक पुगेपछि। जम्मा जम्मी कति मिटर हो यो चाहिँ? कति किलोमिटर?
जम्मा-जम्मी पाइप झारेको चाहिँ 1200 मिटर हो।
हजुर,
अब जम्मा-जम्मी अब यो PN 16 को 600 होला, PN 10 को 600 होला, 1200 मिटर जम्मा जम्मी।
1200 मिटर। अब चाहिँ यो काम तपाईँहरूको कहिलेसम्म हो र कहिले सकिन्छ होइन?
अहिले टाइम लाग्छ, अलिक धेरै नै लाग्छ टाइम। अब तल इन्टरले गर्नुपर्ने छ, माथि ट्याङ्की मान्छे झार्नुपर्ने छ, लाग्छ टाइम त। तल त्यहाँदेखि तल PN 10 लानुपर्ने छ तल, त्यो हाम्रो तल पम्प छ, ट्याङ्की छ क्या तल फुस्रेबाट आउने ट्याङ्की, त्यहाँनिर इन्टरकनेक्सन गर्नुपर्ने त्यहाँ पनि छ, टाइम त लाग्छ यहाँ।
यहाँ चाहिँ पानी कहाँको आउने जानकारी छ?
यहाँनिर जानकारी चाहिँ त्यही सर्दो खर्दोकै भनेको छ, त्यहीँको होला।
सर्दो खर्दो भनेपछि फुस्रेको ट्याङ्की हुँदै आउने हो पानी यो?
ट्याङ्की हुँदै यहाँदेखि पम्पिङ हुन्छ होला, यहाँ पनि पम्पले ठेल्ने होला उकालो चाहिँ।
र लास्ट ट्याङ्कीसम्म पुग्दाखेरि कतिवटा ट्याङ्कीमा पानी के अरे झार्दै लानुहुन्छ तपाईँहरूले त्यहाँसम्म पुग्दाखेरि चाहिँ?
यहाँ हाम्रो दुईवटा होला, एउटा यही डाँडामा भएको पञ्चकन्या मन्दिर छेउमै, अनि एउटा तल हाम्रो वडा अध्यक्षको घर मुनि छ ट्याङ्की, त्यहीँ होला
मान्छे जम्मा जम्मी दुईवटा ट्याङ्की।
दुईवटा।
भनेपछि यो बिजयपुर क्षेत्रलाई मात्रै हो यो पानी चाहिँ?
बिजयपुर एरियालाई अलिक अब पानीको हाहाकारै छ नि त यता बिजयपुर डाँडातिर त, त्यो भएर त्यति एरियाको लागि होला यो।
त्योभन्दा अगाडि चाहिँ कहाँको पानी खाँदै हुनुहुँदो रहेछ यहाँको स्थानीय बासिन्दाहरूले?
यहाँनिर त्यही सर्दो खर्दो पनि खानुभएको छ, अनि यता भालु खोला भन्नेतिर पनि खानुभएको छ।
सर्दो खर्दोको पुरानो पानी चाहिँ कहाँबाट आएको छ?
हाम्रो तल यो तल्लो लाइन छ हौ, यो खै के बाटो म त बाटो पनि थाहा छैन होइन, त्यहाँदेखि लगेको हो। त्यो हाम्रो ट्याङ्की तल छ, त्यही हो सर्दो खर्दोको चाहिँ।
तल डाँडाको ट्याङ्की। भनेपछि धरान 14मा खानेपानीको समस्या रहेछ है।
समस्या छ नि अब, त्यो हुँदा मात्र नै अरू ठाउँ पनि समस्या त छ, तर केही मात्रामा हल चाहिँ हुँदैछ समस्याको।
भनेपछि विजयपुरको बासिन्दाहरूले चाहिँ धरान फुस्रेको पानी र यतापट्टि के अरे भालुखोलाको पानी खाँदै हुनुहुन्छ अहिले
भालु खोला दुई ठाउँको।
दुई ठाउँ। हुन्छ, हस्, thank you, धन्यवाद।
हुन्छ।
बर्खा लाग्यो नि त हौ गान्डु,
ल
मालुम नहीं है।
जानु यहाँनिर जोड्दै ल्याउँदै हुनुहुँदो रहेछ। अनि यहाँ जेनेरेटर छ कि लाइनबाट छ दाजु? जेनेरेटर? ए अहिलेसम्म चाहिँ कति अगाडि आइसक्नुभयो, कति मिटर?
कति भन्दा नि
150-200 आइयो,
150, 150, 150 होइन 200।
200 आइयो ल।
भनेपछि यो चाहिँ तपाईँहरूले कहाँदेखि लिनुभएको, जोड्दै आउनुभएको?
ए तल गाई फार्म रहेछ हौ त्यहाँदेखि
हजुर। ए त्यहाँ चाहिँ ट्याङ्की छ पानीको कि के छ?
होइन, त्यहाँनिर पुरानो पाइप त्यहाँसम्म आइसकेको रहेछ क्या, त्यहाँ चाहिँ अनि त्यहाँबाट फेरि सुरु भएछ
ए हजुर हजुर। यो PN 10 को पाइप हो?
होइन।
ए 16।
16 हो।
त्यो बाक्लो न बाक्लो देख्छु। ल अब यो त माथिबाट तान्नु पऱ्यो होला है।
हजुर।
ल बाँधेर राखेको चाहिँ दुई तिनजना चाहिन्छ होला माथितिर चाहिँ। ल यसरी चाहिँ कोकाको याद आइरहेछ मलाई। ल त्यतिखेर चाहिँ यहाँनिर रुखमा यसलाई बाँध्दै हुनुहुन्छ। सुर्किन्छ भनेर बाँध्नु भएको हो।
हजुर हो त,
ए
बिजुलीको तार पो।
ल अलिकति तान्नु पर्ने, जेनेरेटर सँगसँगै बोकेर ल्याउँदै हुनुहुन्छ भनेपछि तलदेखि नै काम गर्दै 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 चाहिँ आउनु भएको छ। ल आइडिया चाहिँ हो है। ल यहाँनिर चिप्लिन्छ भनेर चाहिँ यसरी बाँध्दै लाँदै हुनुहुँदो रहेछ। निकै तलदेखि सिधा माथि।
माथि तान्नु न हौ, त्यसरी तानेर त कहाँ डोरी टुट्यो भने त भोलि भइहाल्छ। त्यो त पुरा गर्ने काम।
हेलो मुस्ती आऊ यार।
छोडो छोडो।
आराम आराम से।
बिस्तारै झार्ने।
ओहो, लडिन्छ है लडिन्छ, त्यो एकदम भिरालो छ, त्यस कारणले गर्दाखेरि निकै अप्ठ्यारो अलिक।
यो जोडिसक्ने अनि म त ए कता सुल्केर झरन अनि फेरि गाड बुढेली
ए अहिले आउनु यहाँ लक समात्नु पर्यो होला।
थोड़ा ब्याक करो।
क्यों ब्याक गर्ने? उठाऊ न, उठाऊ उठाऊ उधर
माटोहरू
मेसिनलाई।
अलि। ल
यहाँ त मकै त खतरा हुन्छ होला है।
मकै मलिलो माटोहरू छ। ल
बलम चाहिँ आलु बरु।
यहाँनिर चिप्लेर हो क्या।
अब चाहिँ यसलाई हिटिङ कटिङ गरेर चाहिँ गर्दै हुनुहुन्छ, त्यसपछि हिटिङ गरेर चाहिँ जोडिँदैछ।
राख्नु त यहाँ भाइ।
अब चाहिँ हिटिङ सुरु भएको छ।
हेलो गान्डु के कर रहा है?
हो माथि हुनुहुन्छ। यो चाहिँ मजाले जोड्यो होइन दाजु?
हजुर,
ए हेर्नु त टक्क। यो पाक्नुलाई कति मिनट लाग्छ दाजु यो यति चाहिँ?
यो मोटो पाइप निकै टाइम लाग्छ,
ए त्यही त नि, अरू अस्ति कोकाको भन्दा निकै टाइम लाग्छ लाग्यो क्या।
6-7 मिनट लाग्छ। हजुर,
ल अब चाहिँ मजाले आथा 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 हो रहेछ।
तातो छ।
अब मजाले पाकिसकेर जोडिसकेको छ। अब चाहिँ मजाले जोडी अब मासतिर अगाडि बढ्दै हुनुहुन्छ यहाँनिर। ल
मामा लाउने
गरेको भाइ इसारा जग्गामा।
माथिबाट पाइप सुल्काउँदै हुनुहुन्छ, दुईजनाले सक्नुहुन्छ त?
हजुर, बलिया बलिया छन्,
दाजु कोकाको भन्दा नि के अरे कस्तो अप्ठ्यारो ठाउँ रहेछ भन्दै हुन्थ्यो, कोकाको भन्दा अप्ठ्यारो ठाउँ हो दाजु?
धेरै अप्ठ्यारो। उता त यसो खनेकोतिर सजिलो हुन्थ्यो, यहाँ खलाइन्छ बर्खान लाग्यो, पानी पऱ्यो, चिप्लो।
हजुर चिप्लो होइन, जाँटेको त्यो घोसेसी घोसेसी लड्दै हुन्थ्यो होइन। कोकाको भन्दा नि के साह्रो चिप्लो भन्दै हुन्थ्यो। एकदम मलिलो माटो छ, पानी पनि परेछ, त्यही
हजुर, एकदम पानी परेकोले माटो कमल हुनु भएछ।
भएर चिप्लेर लड्दै पड्दै हो नि यहाँ काम गरिरहनु भएको छ। उहाँहरू जम्मा चारजना हुनुहुन्छ। ल माथिबाट पाइप लेख्दै हुनुहुन्छ,
हुन्छ भनेको बेला नि फिक्स टुटेर जाने हो क्या, हुँदैन भएकोले राम्रो हुन्छ।
एकजनाले सक्नुहुन्छ। पेन 16को पाइप हो,
त्यही पनि छोडिदिन्छ,
फेरि सुल्केर हामीतिरै आउँछ भनेको डर भइसक्यो। कता पो बस्नु।
दाँत जोकेर अलिक उयो गरे।
परेको छ होला।
उहाँहरूले लिँदै हुनुहुन्छ माथिबाट। ल
ठ्याक्कै त्यहाँ जोडेको ठाउँमै
ल यो भिर चाहिँ कटिन्जेलसम्म तपाईँलाई म भिडियो देखाउने छु माथिसम्म के कस्तो हुन्छ। ल एकदम भिड छ र यतानिर चाहिँ हाम्रो यहाँनिर यसरी बाँध्दै हुनुहुन्छ यो पाइप चाहिँ। यो सुल्किन्छ भनेर तपाईँले बाँध्नु भएको हो?
हो त,
यो अप्ठ्यारो छ यो होइन, एकदमै भिरालो, त्यस कारणले गर्दाखेरि चाहिँ बिजुलीको तार।
अप्ठ्यारो त यो सजिलै हो कि, यो अलिकति पानी परेकोले खोस्ने माटो यो पत्करले गर्दा चिप्लेको हो।
ओहो बिस्तारै बिस्तारै कता भाग्नु, एकदम गाह्रो भइरहेछ। ओइ ओइ
क्या करता है यार,
अब कसरी जोड्नु त उताबाट फेरि।
रुको कस्तै फसफस। यो माटो चाहिँ लगेर बारीमा हाल्नु भने मल यस्तो राम्रो हुने रहेछ है।
ल
यो काँडा होइन फेरि एक नम्बरको आइया फेरि
कमिला पनि कुद्दैछ। अरे ल जङ्गलमा यसरी एकदम गाह्रो रहेछ है साँच्चै नै।
म थाम्छु
ल जोड्नको लागि चाहिँ यहाँनिर ल ल जोड्ने ठाउँ चाहिँ राखिसक्नु भएको छ।
डाइरेक्ट नागो भने फेरि
हिटर अन भइसकेको छ यहाँनिर भिरमा यसरी चाहिँ जोड्दै हुनुहुन्छ।
वाता यहीँ खुट्टातिर निकालो।
यो त गुल्ठीमा हालिहाल्ने नि हो, अहिले फेरि झराले भरि गर्नुपर्छ त।
एक दिन बरु खोज्यो पार पर्छ अनि।
हुन्छ हुन्छ ल ल।
ल यसरी चाहिँ यहाँनिर उहाँहरूले जेनेरेटर भन्छ यसलाई, चाहिँ बिजुली नभएको अवस्थामा चाहिँ यसरी जोड्नको लागि चाहिँ यो जेनेरेटर बोकेर ल्याउनु भएको छ उहाँहरूले। ल माथि चाहिँ माथि पुऱ्याउनु पर्ने रहेछ। साह्रो चाहिँ अप्ठ्यारो बाटो रहेछ, यहाँ आइपुग्नु लागि नि यति टाइम लाग्यो। र यसरी उहाँहरूले बोकेर ल्याउँदै हुनुहुन्छ। यसरी कति केजी छ हौ यो त?
30-35 केजी होला,
हो ल
के अलिक ज्यादा छ।
बोकेर लिइरहनु भएको छ भने बट फ्रिजर र यताबाट चाहिँ
यहीँ राखौँ ल।
होइन माथि लैजाउँ ए
ए भ्याउँदैन ल, राखौँ न एकछिन।
एकछिन बिसाउनु न। ल
डाँडै लैजाउँ भनेर।
पुग्छ र डाँडा।
पुग्छ होला हौ अलि माथि राख्यो भने।
तारले त उल्टै मलाई तान्छ
ओहो साथी तल कराउँदैछ।
कसले ल्यायो?
यो अस्ति हिँडेर ल्याइदिएको।
आज चट्टै घुर्की त गइगयो नि।
ल
माथि डाँडाबाट भ्याउँछ भने बलुवा तारले
तार त तलै छ।
एकैचोटि डाँडा पुऱ्याइदिनु पऱ्यो।
हाम आफैले
ल
लैजाउँ माथि डाँडै पुरेर, डाँडा
डाँडामा लाने हो।
डाँडै पुऱ्याइ डाँडा भ्याउँदैन, भ्याउँछ
ल
मलाई पनि भ्याउँदैन डाँडा फेरि।
ए जिउँदैन भ्याउँछ।
डाँडाले त भ्याउँदैन, डाँडादेखि त भ्याउँदैन। वल्लो डाँडामा राखौँ।
हालेपछि चाहिँ भएछ क्या।
ल यसरी मास्तिर बोकेर लगिरहनु भएको छ।
पानी
अलिक राम्ररी बनाए डुडुलो छैन।
ए हेर भिड गयो भने त फेरि बसु दुःख पाएको नै हुन्छ।
एकछिन न त कहाँ त्यताबाट ल्याउनु सक्छ, यताबाट लाने अनि त्यहाँ उता लाने।
अरे यसो काट्न परेगा।
क्यों काट्नु परेको?
तल तल
छोड्दैछ मलाई। ल हल्का तान्नु भयो
पछाडि
रुको रुको, हम उधर जाएगा।
ल टुप्पा उभो लैजाऊ न, उठाइदेऊ न माथि भिरमा पछाडि माथि।
होइन हुन्छ,
ल
ल
ल सजिलो हुन्छ नि त त्यो
भयो।
हो
हालिहाल्नु नि, हालिहाल्नु पहिला।
कस्तो हाली लानु हो यो नखोली पस्छ।
नखोली पस्छ।
हाम्रो पानी फाल्दै क्या पर्दा। आयो चलो अड्क्यो यहाँ। ल आ जाँदैन यतिकोमा त, गर्दन गान्डुला त लान्छ नि उतापट्टि।
अब अप्ठ्यारो ठाउँ हामी कट्न लाग्यो है। अब थोरै छ हाम्रो, धेरै छैन। त्यहाँ एक गाउँ, यहाँ एक गाउँ, अनि यति हाम्रो 3 गाउँ जति अलिक अप्ठ्यारो छ। त्यहाँदेखि हामी त्यसै त्यस्तो अलिक छिटो सजिलो मेलो हुन्छ त्यहाँदेखि चाहिँ काम गर्नु पनि सहज हुन्छ हामीलाई। ल
ल यहाँ चाहिँ बिजयपुर संस्कार संरक्षित क्षेत्र भनेर भन्नुभएको छ।
हल्लायो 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 अनि गयो।
बिजयपुर यहाँनिर पञ्चकन्या मन्दिरदेखि उँधो उहाँहरू पाइप लिन जाँदै हुनुहुन्छ। यतिखेर चाहिँ माथिबाट नाच्दै नाच्दै आउनु भएको छ हाम्रो दाजुहरू। पाइप बोक्नु चाहिँ निकै गाह्रो हुन्छ, तर आउँदाखेरि चाहिँ नाच्दै नाच्दै आउनु भएको छ। होइन, नाच्दै नाच्दै आउनुभयो, साह्रो खुसी भएर
हजुर एकदम पाइप तल रहेछ नि, खुसीले लिनु झरेको पाइप नपुगे
पाइप नपुगेर।
जाँदाखेरि नाचेर निक्लिहाल्छ नि।
अहिले जाँदाखेरि आउँदाखेरि चाहिँ नाच्दै आउनु भएको छ।
पाइप पुगेन, त्यही भएर खुसी लागेर लिनु झरेको।
मान्छे उकालोमा चाहिँ माथि निकालिसक्नुभयो?
हजुर
ए ल, यहाँदेखि चाहिँ पाइप अस्ति जोडेको ठाउँ। ल
हम टुप्पामा
ओके।
हम जिसमें बैठेगा क्या मुस्लिम।
उठालो उठालो उठालो।
मेरो हातै त लाउनु मिल्छ।
यो पेन 16 हो, पेन 16।
अगाडि आउनु न, अलिक अगाडि।
ल
अरे आधा एक आधा आधा रे भाइ, क्या रे
ए ल
बहुत गरम हो अरे यार। ल अब हामी चाहिँ पाइपको ग्याप रहेको कारणले है यसरी हामी चाहिँ पाइप बोकेर लाँदैछौँ।
तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ।
पाइप तान्दै जोड्नु झन् ढिलो हुने र टाइम पनि लाग्ने भएको कारणले हामी नहलाउँ न हौ, यसरी पाइप बोकेर माथि लाँदैछु माथि।
यो कहाँसम्म पुऱ्याउनु पर्ने हो त?
हामी ठ्याक्कै उकालो, हामी तलदेखि लिएको ठ्याक्कै उकालोमा।
ल
यसरी हल्लायो भने त मेरो मुन्टो त भाँचाइहाल्छ त हौ।
के हल्ला त यार, ढाड दुखेको बेला।
कति केजीको छ? चारजनाले पनि नसक्ने।
यो 70 दुना 140 होला।
140 केजी।
हजुर।
ओहो ल पेन 16 पाइप यहाँ यसरी उहाँहरूले बोकेर लाँदै हुनुहुन्छ। यो चाहिँ
कस्तो मातेको मान्छे जस्तो हल्लेको
मात्नु त मातेकै होला, मात्नु त
एउटाले मात्रै गर्ने होइन, सबैले गर्ने होइन।
के गरेको यस्तो? ल ल
अरे के गर्नु, के गर्नु, कहाँ फेरेको
ल ल काठ भाँचेलाई ढाड गयो भने त। ल यहाँ चाहिँ दाइले नपक्रिकन बोकिरहनु भएको छ।
काम र लाउनु पर्छ।
अलिक बलवान हुनुहुन्छ यो टिम, यो चारजना मध्ये, त्यही भएर नि होला हाम्रो दाजु चाहिँ।
होइन भगवान् भएन, जो सब साथीभाइ मरेर मर्नुपर्ने हुन्छ। बिचको चतर एफसी चाहिँ डल्लिरहेछ।
20को
हजुर, चतर एफसी
चर्कै बोक्नु परिरहेछ त डल्लिनु परेन कि अगाडि अलिक जानु।
120 केजी पाइप बोकेर चाहिँ यसरी यहाँनिर जाँदै हुनुहुँदो रहेछ।
मारो ल्याउनु होला भने
दाहिनेपट्टि राख ल, राखौँ।
ल जाउँ जाउँ जाउँ।
भाँचेलाई भाँचेलाई मुन्टो।
हल्लिजान्छ नि त्यो, अनि चारजना बोक्यो, एउटै बोकेको छ नि। कहिले दाहिने साइडमा देब्रे खुट्टा साथीभाइ भन्छ, हल्लिहाल्छ नि।
त्यही माथि
काँध लगाइसकेपछि अब क्रम 3000 काम लगाइदियो नि, के होइन।
ल लगभग हामी आइपुग्न लागिसकेका छौँ।
ल के भएको?
फाइदै छ घाँटीमा त।
अहिले चाहिँ
कहाँदेखि नभए
म त बोकिनँ त अहिले त।
त्यो थाहा भएको कुरो म यहाँ बिचमा पर्ने बित्तिकै
त्यो झुन्डी नभएर
त्यही फाइदा छ त नि गान्डुलाई।
छ नै फाइदा। अब यतिखेर सबै दुईटा त एक्लै बोक्नु पर्ने हुन्छ।
ल झुन्डिनै छ त। ल झुन्ड बोक्छौँ, ल ल ल झुन्ड, ल ल ल गाउँमा ल झुन्ड, ल यतिको मान्छे त लगिन्छ। ल ल
केटाहरू कुत्ताको मासु
ल होइन दाजु ल्याइसक्नु भयो होइन, आइपुग्यो।
हजुर हजुर आइपुग्यो।
हो अनि तपाईँ त नि अब काँधमा के अरे यस्तो अडाएर आउनु भएको थियो त नि कति?
होइन ऊ अब पक्राउनु पर्ने हुँदैन, अरू गान्डोहरू छ ए साथीहरू, उनीहरूलाई पक्राउनु चाहिँ आफूले यसो काँध लगाएर वेट चाहिँ थामिदिइरहेको थिएँ।
ए दाजु यो हाम्रो पेन 16 र पेन 10 त अब कति किलो? पेन 10को चाहिँ कति किलो र पेन 16को कति किलो दाजु?
यो प्रेम टेन चाहिँ खोइ कति थाहा भएन कति के, त्यस्तै हुन्छ 40 केजीसम्म हुन्छ होला।
कुन
प्रेम टेन
40 केजी अन्दाजी।
40 केजी अन्दाजी। अब त्यो चाहिँ कति केजी हुन्छ अब जोखे नापेको छैन, जोखेको छैन।
ए हजुर हजुर। अब यो तपाईँहरूले काम गर्नुभएको छ, कहिले सकिएला त, कहिले सक्नुहुन्छ?
यो खै भन्नु छैन, यो यति दिनभित्र सकिन्छ भनेर चाहिँ ग्यारेन्टी हुँदैन होइन। काम गर्दै लाँदा अब के हुन्छ, कोही बेला ढिलो हुन्छ, कोही बेला छिटो हुन्छ।
ढिलो हुन्छ। आज यो उकालोमा चाहिँ निकै गाह्रो भयो होइन तपाईँहरूलाई?
गाह्रो हजुर, यहाँ त नि कोका भन्दा साह्रो पो लाग्यो, गाह्रो लाग्यो।
कोकाभन्दा साह्रो लाग्यो यो भिरमा,
हजुर, यो बर्खा लगाएर पनि होला, चिप्लो धेरै, अब त्यही भएर जता टेक्यो उतै।
चिप्लो धेरै, फेरि जताततै उयो माटो फुसफुस जाने होइन।
हजुर हजुर,
ल दाजु हुन्छ, धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
हाम्रो दाजु हुनुहुन्छ र यतापट्टि पनि हाम्रो हुनुहुन्छ। तपाईँ पनि बोकिरहनु भएको थियो कतिको, तपाईँ चाहिँ अग्लो टिम सबभन्दा अग्लो हुनुहुँदो रहेछ होइन? अग्लो म भनेपछि
अग्लै होला,
कतिको गाह्रो रहेछ त यहाँदेखि
गाह्रो ठिकै हो, केटाहरू अलिक जिस्किएर चाहिँ साह्रो पऱ्यो।
जिस्केर चाहिँ साह्रो पऱ्यो भनेपछि यो तपाईँहरूले त तल अस्ति राख्दाखेरि नै नपुग्थ्यो कि यो फेरि तपाईँहरूले त यहाँ लिनुभयो अस्ति, कसरी गर्नुभएको थियो काम?
हजुर होइन, ट्याक्कै पुग्थ्यो, तल्लै पुच्छरमा एउटा पाइप पुऱ्याएछ र तानिएन त त्यो त्यहीँ छ।
हजुर।
अनि एउटा तनै पऱ्यो अहिले।
ए एउटा तनै पऱ्यो।
तल झारिदिनु भएछ क्या अस्ति, तलै दुईवटा बनाइदिनु भएछ, त्यसलाई तान्दै तान्दै त ल्यायो। त्यो अस्ति त्यहाँ बाटो बनाउँदाखेरि झन् यता र उता सार्दैछ पाइप, अनि त्यसले पुग्छ होला भनेर हामीले तलको छोडेर आयो, जोड्दै आयौँ, भरे पुगेन यहाँ आइपुगेपछि।
पुगेन, फेरि यहाँबाट फेरि बोक्नु पऱ्यो होइन।
हजुर
ल कोका भन्दा नि भिर के अरे गाह्रो रहेछ भन्नुभयो हाम्रो दाजुले। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो भिराल यो?
कोकाभन्दा गाह्रो त होइन, अलिक गरम पाइप भएर चाहिँ त्यस्तो महसुस भएको।
ए अन्त कोकामा त पेन
कोका त अब कोकाको कुरा त के गर्नु, यो त एकछिनको उकालो, कोका त अब दिनभरि गर्नुपर्ने हो नि त।
टेन। हजुर
यो त एकछिन चाहिँ गाह्रो चाहिँ भयो, त्यही पनि पाइप गरौँ भएर
एकदमै भाइ गरौँ भएर यसरी गाह्रो भएको है
त्यही भएर अलिक मान्छे पनि थोरै, अनि पाइप वेट भएकोले चाहिँ तानतुन गर्नु अलिक गाह्रो परेको।
थोरै। ल हुन्छ, धन्यवाद। र यतानिर हुनुहुन्छ हाम्रो बलबहादुर सर। निकै गाह्रो पर्यो तलदेखि पाइप लिनको लागि होइन?
गाह्रो त भइहाल्छ नि, गाह्रै थियो।
र चारजना मात्रै हुनुहुँदो रहेछ, टिम यति मात्रै हो कि तपाईँहरूको के छ?
अहिले हामी चारजना मात्र हो।
चारजना मात्रै हुनुहुन्छ।
हजुर,
काम गर्न कतिको सहज भएको छ त?
काम गर्न अब चारजना अलिक गाह्रै हुँदो रहेछ होइन। पाइप अलिक हेभी हो, अब 160 एमएमको, तीमाथि अब PN 16, त्यो कारण अलिक गाह्रै भयो। तर अब हामीले गाह्रो ठाउँहरू काटिसक्यो, अब धेर छैन। त्यस पश्चात अब हामी यता मैदान भेटिहाल्यो, सजिलै हुन्छ त्यहाँदेखि।
सजिलै हुन्छ यता त है, सजिलो हुन्छ। चाहिँ कोका र यहाँ काम गर्नमा कतिको फरक पाउनुभयो त?
फरक त कोका र यहाँ त धेरै डिफ्रेन्स छ नि। अब उहाँ भनेको बिहानदेखि बेलुकासम्म जङ्गलमा होइन, यहाँ त धेर छैन। यहाँ त अब
यो पनि जङ्गल त जङ्गलै हो,
जङ्गलै यहाँ त, तर त्यहीँ सहर छ नि त,
तर सहर छ नजिकै, अलिकति थोरै उकालोमा चाहिँ अलिक गाह्रो भयो होइन?
त्यही भएको अलिकति उकालोमा। अब यहाँ चाहिँ यस अस्ति पानी परेकोले गर्दा त्यो माथि पत्कर यहाँ छ, पत्करमा चिप्लेर अलिक पानीले माटो पनि अलिक गिलो गिलो त्यस्तो भएको कारण अलिक चिप्लिएको मात्र हो, त्यस्तो साह्रो छैन।
पछि यहाँ तपाईँहरू चारजनाले मात्रै गर्नुपर्ने हो?
अब चारजना, अब अरू पनि गर्दा त मिल्छ नि, अहिले हामी चाहिँ चारजना मात्र गर्दैछौँ।
भनेपछि अब सकिन कति दिन लाग्यो तल ट्याङ्कीसम्म जोडिनको लागि, पानी आउनको लागि?
हामी सकभर भोलि त यहाँ हाम्रो माथि ट्याङ्की त पुऱ्याइन्छ, त्यहाँदेखि उँधो चाहिँ अब कति दिन लाग्छ। अब यो यहाँ बाटो पनि क्रस गरेर खन्नै पर्ने छ होइन, लाग्छ अब खन्नु पर्छ।
ए बाटो क्रसमा पनि खन्नु पर्यो? यहाँदेखि उँधो यो साइड यसमा पनि खन्नु पर्यो?
यहाँ त परेन, त्यहाँ हाम्रो बाटो क्रसिङमा खन्नु पऱ्यो।
परेन?
त्यहाँदेखि हाम्रो जब यो गेट छ नि, यो हाम्रो पञ्चकन्या छिर्ने गेट, त्यहाँदेखि उँधो चाहिँ फेरि खन्नै पर्छ।
हजुर खन्नै पर्छ।
त्यहाँदेखि खन्दै खन्दै तल हाम्रो ट्याङ्कीसम्म,
ए त्यहाँदेखि किन खन्नु पर्यो?
बाहिर बाहिर बाटो छेउमा पाइप राख्नु मिल्दैन नि त, त्यो भएको कारण बाटो पनि बढ्दैछ भन्ने खबर छ अरे होइन, बढाउँदै हुनुहुन्छ अरे बाटो पनि।
ए ए
त्यो भएको कारणले अब खन्नै पर्छ, अलिक पाइप चाहिँ खनेर गाडेकै राम्रो हो।
भनेपछि खनेर अब यहाँनिर फेरि पानी तपाईँहरूले उताबाट पठाएर एयर लिकहरू सबै फ्यालेर भनेपछि पानी झार्ने जिमसम्म चाहिँ तपाईँहरूको होला होइन काम?
हाम्रो अन्तिमसम्म हुन्छ इन्टरदेखि लिएर सबै हामी गर्नुपर्ने हुन्छ।
अन्तिम समय हुन्छ। ल हुन्छ, धन्यवाद, thank you.
हस्।